नागरिकता विधेयकमा राष्ट्रपति दृढ तर अस्पष्ट। शैक्षिक क्षेत्रको सुधारका लागि सरकारले कुनै कसर बाँकी नराख्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सरकारले आगामी बजेट मानव केन्द्रित विकासलाई प्राथमिकता दिएर ल्याउनु पर्ने सांसद डाक्टर चन्द्रकान्त राउतको भनाई। नक्कली भुटानी शरणार्थी मुद्दामा मुछिएका टोपबहादुर रायमाझीको घरमा प्रहरीको छापा। टोपबहादुर रायमाझीको अनुसन्धान प्रक्रियालाई सघाउने नेकपा एमालेको निर्णय। नक्कली भुटानी शरणार्थी मुद्दामा प्रहरीलाई दबाब दिनु देशप्रतिको गद्दारी भएको एमाले नेता डाक्टर भीम रावलको भनाई। भुटानी शरणार्थी प्रकरणको सत्य तथ्य सरकारले बाहिर ल्याउनु पर्ने सांसद अनिता देवकोटाको माग। नक्कली शरणार्थी प्रकरणमा थप 2 जना काठमाडौँबाट पक्राउ। गण्डकीमा कुन्दलाई कतिवटा मन्त्रालय, यसबारे दिनेछौँ पुरै जानकारी। झापामा प्रहरीको गोली लागेर 2 जना घाइते। अवैध रूपमा वैदेशिक रोजगारीमा गएकाहरूलाई एकपटकको लागि वैधता दिने सरकारको तयारी। सरकारको पुँजी बजारलाई हेर्ने स्पष्ट दृष्टिकोण नहुँदा पुँजी बजारको विकासमा अवरोध आएको सांसद विनोद चौधरीको भनाई। सरकारले भ्रष्टाचार विरुद्ध फाइल मात्रै होइन फायर खोल्नुपर्ने काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको धारणा। वर्तमान सरकारले अर्थतन्त्र उकास्न नसक्ने नेकपा एमालेका नेता योगेश कुमार भट्टराईको कटाक्ष। रमेशजङ रायमाझीले प्रयोग गर्नुभएको छड्केलो छोरो शब्द रेकर्डबाट हटाउन राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सेनाको निर्देशन। कर्मचारीले 3% सम्म साइनिङ मनी लिने गरेको देवेन्द्र दाहालको खुलासा। विदेशबाट फर्किँदा 2वटा मोबाइल ल्याउन पाइने। पछिल्लो 24 घण्टामा 51 जनामा कोरोना संक्रमण। देशभक्ति चलचित्र प्रदर्शन गर्नबाट रोक्न राज्य सत्ता लागि परेको चलचित्र निर्माता संघका अध्यक्ष नवल खड्काको भनाई। कोशी प्रदेशको अधिकांश जिल्लामा फैलियो लम्पी स्किन। कोशी अस्पतालमा जन्मिए शरीर जोडिएका जुम्ल्याहा बच्चा। आइतबार र सोमबार रातामै भएको शेयर बजार मंगलबार बढ्यो। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान अदालतबाटै पक्राउ। पूर्व प्रधानमन्त्री इमरान खान पक्राउको विरोधमा पाकिस्तानमा प्रदर्शन। र सङ्कटाले सातो बाटोलाई हरायो। 3 स्टार र एनआरटीको बराबरी खेल। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2080 साल वैशाखको 27 गते बुधबार, इस्वी सम्वत सन् 2023 मेको 10 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। नागरिकता विधेयकमा राष्ट्रपति दृढ तर अस्पष्ट रहनु भएको प्रसङ्गबाट। करिब 7.5 महिनादेखि प्रमाणीकरण हुन नसकेर राष्ट्रपति कार्यालयमा अल्पत्र परेको नागरिकता विधेयक सम्बन्धी अन्यल टुङ्ग्याउन राष्ट्रपति रामचन्द्र पौडेल अग्रसर देखिनु भएको छ। राष्ट्रपति पौडेल त्यसका लागि आवश्यक संवैधानिक धरातलको खोजीमा रहनु भएको छ। भारतमा स्वास्थ्य उपचार गरेर नेपाल फर्के लगत्तै पौडेलले विधेयक प्रमाणीकरणको प्रक्रिया कसरी अघि बढाउने श्रृङ्खलाबद्ध परामर्श थाल्नु भएको छ। राष्ट्रपति पौडेलले छलफलका लागि डाकिएकासँग अघि सारेका 9 बुँदे प्रश्न विधेयक प्रमाणीकरण गर्ने कि नगर्ने भन्दा पनि के आधारमा प्रमाणीकरण गर्ने भन्ने जिज्ञासामै बढी केन्द्रित देखिन्छन्। राष्ट्रपतिका कानुनी सल्लाहकार बाबुराम कुमार राष्ट्रपतिको परामर्शमा मुख्य रूपमा 3वटा प्रश्न निहित रहेको बताउनुहुन्छ। दोस्रो पटक राष्ट्रपति समक्ष पेश भएको नागरिकता विधेयक 15 दिनभित्र प्रमाणीकरण हुन नसकेपछि अहिले त्यसको संवैधानिक हैसियत के हो भन्ने नै मूल प्रश्न हो। पूर्व महान्यायाधिवक्ता समेत रहनुभएका कुमार भन्नुहुन्छ, अहिले त्यो विधेयक बिउताउन मिल्छ कि मिल्दैन, यदि यही रूपमा प्रमाणित गर्न मिल्छ भने त्यसको संवैधानिक धरातल के हो भन्ने विषयमा राष्ट्रपतिज्यू स्पष्ट हुन खोज्नु भएको छ। सङ्घीय संसदले पारित गरेको विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले सन्देशसहित फिर्ता पठाउनु भएको थियो। त्यही विधेयक जस्ताको तस्तै पारित गरेको संसदले दोस्रो पटक 20 भदौ 2079मा प्रमाणीकरणका लागि राष्ट्रपतिलाई बुझायो। राष्ट्रपति भण्डारीले विधेयक प्रमाणीकरण नै नगरी आफ्नो कार्यकाल पुरा गर्नुभयो। दोस्रो पटक संसदले पठाएको विधेयक राष्ट्रपतिले 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको शैक्षिक क्षेत्रको सुधारका लागि सरकारले कुनै पनि कसर बाँकी नराख्ने बताउनु भएको छ। नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिले मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बुझाएको ज्ञापन पत्र बुझ्दै उहाँले विगतदेखि नै थाँती रहेका केही विषयमा सरकारले स्पष्ट दृष्टिकोणका साथ निर्णय गर्ने बताउनु भएको हो। प्रधानमन्त्री दाहालले शिक्षकका समस्याका बारेमा आफू जानकार रहेकाले सम्बोधनको पहल गर्ने बताउनु भएको एकीकृत अखिल नेपाल शिक्षक संगठनका अध्यक्ष शङ्कर अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार महासंघले उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्न, संघीय शिक्षा ऐन तत्काल जारी गर्न र आगामी आर्थिक वर्षको बजेटमा शिक्षक कर्मचारीका माग पूरा गर्न प्रधानमन्त्री समक्ष माग गरिरहेको छ। महासंघले विशेष गरी शिक्षा क्षेत्रका लागि कुल बजेटको 20% बराबरको रकम लगानी गर्न माग समेत गरेको छ। विद्यालयमा कर्मचारीको दरबन्दी सिर्जना गरी विद्यालय कर्मचारीलाई दरबन्दी अनुसारको तलब भत्ताको प्रबन्ध गर्न, शिक्षक कर्मचारीको तलब भत्ता मासिक रूपमा उपलब्ध गराउन तथा शैक्षिक गुणस्तर वृद्धिका लागि पेसागत एवं विषयगत तालिमको प्रबन्ध गर्न माग गरिएको अध्यक्ष अधिकारीले जानकारी दिनुभयो। सांसद एवं जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले सरकारले आगामी बजेट मानव केन्द्रित विकासलाई प्राथमिकता दिएर ल्याउनु पर्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभामा चलिरहेको विनियोजित बजेट 2080 को सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिँदै अध्यक्ष डाक्टर राउतले यस्तो बताउनु भएको हो। उहाँले सरकारले अहिलेसम्म मानव केन्द्रित भन्दा पनि अनावश्यक क्षेत्रमा खर्च गरिरहेको बताउनुभयो। उहाँले विगत लामो समयदेखि विकासको गलत मोडल अभ्यास गर्दै आएको बताउनुभयो। उहाँले गलत विकास मोडलको अभ्यास गर्दा विकास भनेकै ठुला ठुला भवन, विमानस्थल र सडकहरू भन्ने भाष्य कायम रहेको उल्लेख गर्नुभएको छ। उहाँले प्रहरीका कर्मचारीहरू तलब नपाएर रोइरहेको अवस्था रहेको भन्दै यता सरकार एयर ट्राफिक नभएका ठुला ठुला अन्तर्राष्ट्रिय विमानस्थलहरूमा ऋण लिएर भए पनि बनाउने तयारी गर्नु गलत भएको उल्लेख गर्नुभयो। प्रहरीले नेकपा एमालेका सचिव एवं सांसद टोपबहादुर रायमाझीको घरमा छापा मारेको छ। मंगलबार खुमलटार हाइटमा रहेको रायमाझीको घरमा प्रहरीले छापा मारेको हो। नक्कली शरणार्थी प्रकरणमा सचिव रायमाझी विरुद्ध प्रहरीले पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी भएको एक हप्ता बितिसक्दा समेत उहाँ पक्राउ पर्नु भएको छैन। तर मंगलबार भने प्रहरीको टोलीले उहाँको घरमा छापा मारेको हो। रायमाझीको घरमा उहाँको गाडी मात्र भेटिएको छ। नेकपा एमाले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पार्टी सचिव टोपबहादुर रायमाझीले अनुसन्धान प्रक्रियालाई सघाउनु पर्ने निष्कर्ष निकालेको छ। मंगलबार केन्द्रीय कार्यालय च्यासलमा बसेको पार्टी केन्द्रीय सचिवालय बैठकले सो निर्णय गरेको हो। सचिव रायमाझीको नाम पनि सो प्रकरणमा आएकाले उहाँले विधिपूर्वक कानुनपूर्वक अनुसन्धानको काममा सघाउनु पर्ने निर्णय गरिएको पार्टीका उपमहासचिव एवं प्रचार तथा प्रकाशन विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। पक्राउ पर्ची जारी गरिएका एमाले सचिव रायमाझी फरार रहनु भएको छ, तर अनुसन्धानको प्रक्रियालाई उहाँले सघाउनु पर्ने पार्टीले निर्णय गरेको प्रचार विभाग प्रमुख गुरुङले जानकारी दिनुभयो। यसैबीच नेकपा एमालेका नेता डाक्टर भीम रावलले नक्कली भुटानी शरणार्थी प्रकरणलाई दबाउनु भनेको देशका लागि ठूलो गद्दारी भएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित चलचित्र काँडे तारबारे बोल्दै उहाँले पछिल्लो समय भुटानी शरणार्थी प्रकरण दबाउने प्रयास भइरहेको भन्दै मुद्दा कमजोर बनाउने कुचेष्टा नगर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई चेतावनी समेत दिनुभयो। उहाँले तत्कालीन गृहमन्त्री उपप्रधानमन्त्रीहरू नै यस्ता धन्दामा लाग्ने हो भने देश विकास कसरी हुन्छ भन्दै प्रश्न गर्नुभयो। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरण ठगी मात्र नभई मानव बेचबिखन र राष्ट्रविरोधी कुकृत्य भएको बताउनुभयो। उहाँले नक्कली भुटानी शरणार्थी मुद्दालाई पनि कमजोर बनाउन प्रहरीलाई दबाब दिने काम भइरहेको भन्दै अपराधलाई लुकाउनु देशका लागि ठूलो गद्दारी भएको बताउनुभयो। राष्ट्रिय सभा सदस्य अनिता देवकोटाले नक्कली भुटानी शरणार्थी प्रकरणलाई जघन्य र मानव तस्करी अपराधको रूपमा गम्भीर ढङ्गले छानबिन गर्नुपर्ने बताउनु भएको छ। मंगलबार बसेको राष्ट्रिय सभाको बैठकमा उहाँले यस्तो माग गर्नुभएको हो। उहाँले जनता वास्तविकता र सत्य तथ्य बुझ्न चाहिरहेको उल्लेख गर्दै अपराधलाई संरक्षण गर्नु नहुने उहाँको भनाइ छ। उहाँले भुटानी शरणार्थी प्रकरणले अन्तर्राष्ट्रिय रूपमा नै नेपालको छवि नराम्रो बनाएको बताउनुभयो। उहाँले प्रकरणबारे निष्पक्ष छानबिन गरी सत्य तथ्य बाहिर ल्याई दोषीलाई कारवाही गर्न माग गर्नुभयो। सदस्य देवकोटाले जनतालाई यस घटनाबारे सत्य तथ्य बुझाउनु पर्ने उल्लेख गर्नुभएको छ। प्रहरीले नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउने लोभ देखाएर ठगी गरेको आरोप लागेका मध्ये थप दुईजनालाई काठमाडौँबाट पक्राउ गरेको छ। काठमाडौँको टोखा बस्ने रामशरण केसी र मोरङ घर भएका गोविन्द चौधरीलाई मङ्गलबार पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी प्रवक्ता प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभयो। उहाँका अनुसार उनीहरू यस घटनामा बिचौलियाका रूपमा काम गरेको पाइएपछि पक्राउ गरिएको हो। उनीहरूलाई बानेश्वर क्षेत्रबाट पक्राउ गरिएको बताइएको छ। यसअघि पक्राउ परेकामा तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राईसहित बहालवाला सचिव, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, सन्दीप रायमाझी, केशव दुलाल, सानु भण्डारी, टङ्क गुरुङ, सन्देश शर्मा पोखरेल र सागर थुलुङ छन्।
पक्राउ पुर्जी जारी भएका नेकपा एमालेका सचिव एवं पूर्व मन्त्री टोपबहादुर रायमाझी अहिले सम्पर्कमा नआएकाले खोजी भइरहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसरले पक्राउ परेका विरुद्ध सङ्गठित अपराध अनुसन्धान गरिरहेको छ। यसको अनुसन्धानका लागि प्रहरीले 60 दिन समय पाउँछ। यस घटनामा अहिलेसम्म 106 जनाले 20वटा जारी दिएका छन्। उनीहरूले कुल 23 करोड 25 लाख रुपियाँ ठगी भएको भनी जारी दिएका छन्। पक्राउ परेका दुवैजनालाई मङ्गलबार थप अनुसन्धान तथा कारवाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको पनि रेग्मीले जानकारी दिनुभयो। गण्डकी प्रदेश सरकारमा कुन दलले कतिवटा मन्त्रालय पाउने बारे गठबन्धनमा सहमति जुटेको छ। प्रमुख सत्ता घटक नेपाली काङ्ग्रेसले मुख्यमन्त्री सहित 4, नेकपा माओवादी केन्द्रले 2 र नेकपा एकीकृत समाजवादीले एउटा मन्त्रालय पाउने भएको हो। काङ्ग्रेसको प्रदेशसभा संसदीय दलका प्रमुख सचेतक नन्दप्रसाद नौपानेका अनुसार मन्त्रालयगत बाँडफाँड भने अझै टुङ्गिन बाँकी छ। कुन दलको कुन मन्त्रालय लिने भन्ने विषयमा गठबन्धनमा गृहकार्य भइरहेको छ। उहाँले भन्नुभयो, केही दिनमै मुख्यमन्त्रीज्यूले सरकारलाई पूर्णता दिनुहुन्छ। मन्त्रालयको बाँडफाँड मिलेपछि दलहरूले मन्त्रीको नाम टुङ्ग्याउने प्रमुख सचेतक न्यौपानेले बताउनुभयो। केन्द्रीय गठबन्धनसँग पनि जोडिएको विषय भएकाले नेकपा यसलाई कुन मन्त्रालय दिने भन्ने विषयमा माथि नै सहमति बन्छ, उहाँले भन्नुभयो। प्रदेशसभामा राजीव गुरुङ नेकपा यसका एक्लो सदस्य हुनुहुन्छ। मनाङ 1 खबाट स्वतन्त्र उम्मेदवारी दिएर निर्विरोध निर्वाचित हुनुभएका उहाँपछि नेकपा यसमा प्रवेश गर्नुभएको थियो। प्रदेशसभामा सत्तारूढ दलतर्फ सबभन्दा बढी काङ्ग्रेसका 27 र माओवादी केन्द्रका 7 सभामुख बाहेक प्रदेशसभा सदस्यमा छन्। माओवादी केन्द्रको गण्डकी प्रदेश संसदीय दलका नेता हरिबहादुर चुमानले आफूहरूले 3वटा मन्त्रालयमा दावी गर्दै आए पनि 2वटा मन्त्रालय पाउने सहमति बनेको बताउनुभयो। काङ्ग्रेस र माओवादी केन्द्रबीच सहमति भइसकेको छ। नेकपा यसको विषयमा मुख्यमन्त्रीज्यूले नै मिलाउनुहुन्छ, उहाँले भन्नुभयो। पूर्व मन्त्री समेत रहनुभएका नेता चुमानले माओवादी केन्द्रले भौतिक पूर्वाधार विकास र सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय पाउने सम्भावना रहेको उल्लेख गर्नुभयो। अब माओवादीका कारण मन्त्री परिषद विस्तार रोकिन्न, बरु काङ्ग्रेसभित्रै मन्त्रीका आकांक्षीलाई मिलाउन समय लाग्न सक्छ, उहाँले भन्नुभयो। निवर्तमान मुख्यमन्त्री खगराज अधिकारी नेतृत्वको सरकारमा पनि माओवादीले 2वटा मन्त्रालय पाएको थियो। त्यो सरकारले मन्त्रालयको सङ्ख्या 12बाट घटाएर 7मा पुर्याएको थियो। नवनियुक्त मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले पनि मन्त्रालयको सङ्ख्या नथप्ने प्रतिबद्धता जनाइसक्नु भएको छ। यही वैशाख 14 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएका उहाँले गएको 21 गते प्रदेशसभाबाट विश्वासको मत पाउनु भएको थियो। विश्वासको मत पाएसँगै उहाँ मन्त्री परिषद विस्तारको तयारीमा जुट्नु भएको छ। अहिले मन्त्री परिषदमा मुख्यमन्त्री पाण्डेसहित बिना विभागीय मन्त्रीका रूपमा माओवादी केन्द्रकी प्रदेश सभा सदस्य सुशीला सिमखडा र काङ्ग्रेसकी सरस्वती अर्याल तिवारी रहनु भएको छ। मन्त्री परिषदको पूर्णतापछि सरकारका काम कारबाहीले गति लिने सरकारका प्रवक्ता एवं बिना विभागीय मन्त्री तिवारीले जानकारी दिनुभयो। झापामा प्रहरीको गोली लागेर 2 जना घाइते भएका छन्। कोशी प्रदेश नामाकरणको विरोधमा पहिचान पक्षधर विभिन्न सङ्घ संस्थाले निकालेको राँके जुलुसका क्रममा प्रहरी र प्रदर्शनकारीबीच झडप भएको थियो। मङ्गलबार साँझ झापाको दमकमा भएको झडपमा परी प्रहरीतर्फ 5 जना र प्रदर्शनकारीतर्फ 2 जना घाइते भएका झापाका एसपी दुर्गराज रेग्मीले जानकारी दिनुभयो। प्रहरी स्रोतका अनुसार प्रदर्शनकारीले बालेको राँकोले प्रहरीमाथि आक्रमण गरेपछि प्रहरीले गोली चलाएको थियो। प्रहरी र प्रदर्शनकारी दुवैतर्फका घाइतेको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। सरकारले अवैधानिक रूपबाट वैदेशिक रोजगारीका लागि विभिन्न मुलुकमा पुगेका नेपाली नागरिकहरूलाई एकपटकको लागि वैधता दिने तयारी थालेको छ। मङ्गलबार काठमाडौँमा आयोजित सम्मानपूर्ण श्रम र आप्रवासी महिला श्रमिकको अधिकार विषयक 2 दिने राष्ट्रिय कार्यशाला गोष्ठी कार्यक्रममा बोल्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले अवैधानिक बाटो हुँदै नेपाली नागरिकहरू विभिन्न मुलुकमा पुगेका र एकपटकका लागि भने सरकारले वैधता दिने गरी आफ्ना काम कारबाही अघि बढाएको बताउनुभयो। उहाँले वैदेशिक रोजगारीमा जाँदा पनि अवैधानिक बाटो हुँदै जाने श्रमिकहरू बढी शोषणमा परेको उल्लेख गर्नुभएको छ। उहाँले अवैध रूपमा विदेश गएका नेपाली नागरिकहरूलाई एकपटकका लागि वैधता दिन सरकारले अभियानकै रूपमा काम थालेको उल्लेख गर्नुभयो। आगामी आर्थिक वर्षको बजेट दोस्रो चरणको सुधारको गन्तव्य बन्नुपर्ने सांसद चौधरीले बताउनु भएको छ। नेपाली काङ्ग्रेसका सांसद विनोद कुमार चौधरीले पुँजी बजारलाई हेर्न सरकारको स्पष्ट दृष्टिकोण नहुँदा पुँजी बजारको विकासमा अवरोध आएको बताउनु भएको छ। मङ्गलबार प्रतिनिधि सभा चलिरहेको विनियोजित बजेट 2080 को सिद्धान्त र प्राथमिकता माथिको छलफलमा भाग लिँदै सांसद चौधरीले यस्तो धारणा राख्नु भएको हो।
उहाँले सरकारले पुँजी बजारलाई हेर्ने दृष्टिकोण स्पष्ट नहुँदा पुँजी बजार लगानीकर्ताको ठूलो पुँजी गुमेको उल्लेख गर्नुभएको छ। उहाँले खुला अर्थव्यवस्थामा सर्वसाधारणहरूसँग छरिएर बसेको सानो रकम जम्मा परेर ठूलो पुँजी निर्माण गर्ने र ठूलो व्यवसायिक कम्पनीहरूको नाफा जनतामा वितरण गर्ने प्रमुख माध्यम पुँजी बजार भएको बताउनुभयो। उहाँले पुँजी बजारलाई प्राप्त उपयोग गर्न सक्ने हो भने जनतासँग भएको सानो पुँजी एकीकृत गरी ठूला परियोजना बनाउन सकिने बताउनुभयो। उहाँले पुँजीको प्राप्त विकल्पमा अल्टरनेट स्रोत फन्डको स्थापना गर्नु महत्त्वपूर्ण चुनौती रहेको बताउनुभयो। उहाँले सरकारको बजेटको संरचनागत परिवर्तनका लागि कठोर निर्णय नलिएसम्म आर्थिक विकासको गतिलाई तीव्र बनाउन नसकिने बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माले सरकारले भ्रष्टाचार विरुद्ध फाइल मात्रै नभई फायर खोल्नुपर्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा चलिरहेको विनियोजित बजेट 2080 को सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिँदै महामन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले सरकारले नक्कली भुटानी शरणार्थी भ्रष्टाचारको फाइल खोलेर मात्र नहुने भन्दै यसलाई निष्कर्षमा पुर्याउनु पर्ने बताउनुभयो। उहाँले सरकारले भ्रष्टाचार विरुद्ध फाइल मात्र नभएर फायर खोल्दै निर्दोष कोही फस्नु नहुने र दोषी कोही बच्नु नहुने बताउनुभयो। महामन्त्री शर्माले सरकारले ल्याएको भ्रष्टाचार नियन्त्रण ऐन 2059 को संशोधनमा भ्रष्टाचारको छानबिन गर्न 5 वर्षको हदम्यादको प्रस्ताव राख्नु शून्य सहनशीलताको नीतिसँग विरोधाभास हुने बताउनुभयो। उहाँले भ्रष्टाचारका विषयमा किन्तु परन्तु नगरी छानबिनमा राज्यले कठोरतापूर्वक जानुपर्ने बताउनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रण ऐन 2059 को संशोधनमा भ्रष्टाचारको छानबिन गर्न 5 वर्षको हदम्याद राख्ने कुरामा सहमति हुन नसक्ने भन्दै सरकारलाई पछि हट्न आग्रह गर्नुभयो। उहाँले वर्तमान सदनको आगामी 2095 सालसम्म नेपाललाई विकसित बनाउन भिजन 95 बनाउन आवश्यक रहेको बताउनुभयो। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले वर्तमान सत्ता गठबन्धन फेरबदल नभई अर्थतन्त्र चलायमान बन्न नसक्ने टिप्पणी गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा सरकारले प्रस्तुत गरेका बजेटका सिद्धान्त र प्राथमिकताका बारेमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले वर्तमान गठबन्धन परिवर्तन नगर्ने हो भने देशको अर्थतन्त्र दुर्घटना हुने निश्चित रहेको बताउनुभयो। उहाँले वर्तमान सरकारलाई विदेशी र नेपाली लगानीकर्ताले समेत विश्वास गर्न नसकिरहेको दावी गर्नुभयो। उहाँले अहिलेकै जोडी बनाइरहने हो भने प्रधानमन्त्रीको फिल्म सुपर फ्लप हुने निश्चित प्राय रहेको उल्लेख गर्नुभयो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले वैशाख 24 गतेको सभाको बैठकमा सत्ता पक्षका सदस्य रमेशजङ रायमाझीले प्रयोग गर्नुभएको शब्द रेकर्डबाट हटाउन संसद सचिवालयलाई निर्देशन दिनुभएको छ। मंगलबार बसेको राष्ट्रिय सभाको बैठकमा अध्यक्ष तिमिल्सिनाले सत्ता पक्षका सांसद रमेशजङ रायमाझीले प्रयोग गर्नुभएको उहाँले झड्केलो छोरो हो टोपबहादुर रायमाझी भन्ने शब्द रेकर्डबाट हटाउन निर्देशन दिनुभएको हो। वैशाख 25 गतेको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका राष्ट्रिय सभा सदस्य भैरव सुन्दर श्रेष्ठले रमेशजङ रायमाझीको शब्दप्रति नियमापत्ति जनाउनु भएको हो। एमाले नियमापत्ति जनाएसँगै अध्यक्ष तिमिल्सिनाले आफूले एकपटक सुनेर मंगलबारको बैठकमा निर्णय लिने बताउनु भएको थियो। सोही अनुसार मंगलबारको बैठकमा अध्यक्ष तिमिल्सिनाले सदस्य रायमाझीले प्रयोग गर्नुभएको राष्ट्रिय सभा नियमावली 2075 को नियम 21 को घ को व्यवस्थासँग मेल नखाने भएकाले 2080 को वैशाख 24 गतेको रेकर्डबाट हटाउन सचिवालयलाई निर्देशन दिनुभयो। राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालले भ्रष्टाचार नेता, ठेकदार र कर्मचारीहरूको मिलोमतोमा हुने गरेको बताउनु भएको छ। मंगलबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भ्रष्टाचार न्यूनीकरण गर्न सरकारका प्रतिबद्धताहरू पनि माग गर्नुभयो। उहाँले कर्मचारीले साइनिङ मनीको रूपमा 3% लिने गरेको उल्लेख गर्दै त्यस्ता कामहरू रोक्नका लागि सरकारले कस्ता कस्ता कदम चालिरहेको छ भन्दै प्रश्न समेत गर्नुभयो। सरकारले वैदेशिक रोजगारीमा जानेहरूले फर्किँदा दुईवटा मोबाइल ल्याउन पाउने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले वैदेशिक रोजगारमा जानेहरूले पहिला पाइरहेको सुविधा बाहेकको थप एक मोबाइल ल्याउन पाउने निर्णय गरेको सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। यस्तै बैठकले नेपाल कृषि वन सेवा समूहीकरणको सचिवमा रेवती रमण पौडेललाई बढुवा गरेको छ। मन्त्री शर्माले बैठकले सहकारी क्षेत्रको समग्र सुधारका लागि कार्यदल गठन गरेको पनि बताउनुभयो। उहाँले मोबाइल फोनमा एमडीएमएस व्यवस्था लागू गर्ने निर्णय भएको पनि जानकारी दिनुभयो। बैठकले ढल्केवर वरगंगा 132 केबी प्रसारण लाइन निर्माणका लागि जग्गा प्राप्ति गर्ने र प्राविधिक अधिकारी तोक्ने निर्णय गरेको पनि मन्त्री शर्माले जानकारी दिनुभयो। उहाँले समिट बोर्ड अफ गभर्नेन्स मिटिङमा सहभागीका लागि योजना आयोगको उपाध्यक्ष मिनबहादुर श्रेष्ठलाई स्वीकृति दिने निर्णय भएको पनि जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा 51 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 1902 जनाको नमुना परीक्षण गर्दा 51 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 26 जना कोरोना संक्रमित निको भएका छन्। अहिले नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 147 रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 52,121 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्।
चलचित्र निर्माता संघका अध्यक्ष नवल खड्काले देशभक्त चलचित्र निर्माण गर्दा राज्य नै विरोधमा उत्रिएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा चलचित्र काँडेतारबारे अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले चलचित्र काँडेतार प्रदर्शन गर्न नदिन स्वयं राज्य सत्ता नै लागि परेको आरोप लगाउनुभयो। उहाँले सेन्सर बोर्डले केही संवाद र दृश्य काट्न निर्देशन दिएको भन्दै कुनै संवाद र दृश्य नकाटी प्रदर्शन गर्न पाउनुपर्ने माग आफ्नो रहेको बताउनुभयो। उहाँले देशभक्त चलचित्रलाई राज्य सत्ता नै लागेर खेदेको बताउनुभयो। उहाँले देशभक्त चलचित्र प्रदर्शन गर्न नदिने र फिल्ममा त्यस्ता अपाच्य दृश्य भए जेल सजाय नै भोग्न आफू तयार रहेको उल्लेख गर्नुभएको छ। कोशी प्रदेशको अधिकांश पहाडी जिल्लामा गाई गोरुमा लाग्ने लम्पी स्किन नामक संक्रामक रोगको महामारी फैलिएको छ। इलाम र झापा जिल्लामा मात्रै 462वटा पशुरोग संक्रमणबाट मरेका छन्। इलाम, उदयपुर, धनकुटा, सङ्खुवासभा लगायतका पहाडी जिल्लामा यसको प्रकोप फैलिरहेको कोशी प्रदेश उद्योग कृषि तथा सहकारी मन्त्रालयका वरिष्ठ पशु चिकित्सक डाक्टर दिपा दियालीले जानकारी दिनुभयो। यो रोग लागेको पशुमा उच्च ज्वरो आउने, झोक्राउने, खान अरुचि हुने, दुध कम दिने लक्षण देखा पर्दछन्। छालामा 5 सेन्टिमिटरसम्मको गोलो गिर्खा र घाउ देखा पर्नु यसलाई चिन्ने सजिलो लक्षण हो। नाक र मुखबाट तरल पदार्थ कान्ने लम्पी स्किनबाट संक्रमित पशुहरू अन्त्यमा मर्दछन्। मोरङ जिल्लामा 3 वर्षअघि नेपालमा पहिलोपटक देखा परेको यो रोगको उत्पत्ति अफ्रिकामा 10 वर्ष पहिले भएको मानिएको छ। क्याप्रीपक्स नामक भाइरसको संक्रमणबाट लाग्ने यो रोगबाट बचाउन विश्वभर खोप लगाउने प्रचलन रहेको पशु चिकित्सक डाक्टर दियालीले जानकारी दिनुभयो। नेपालमा भने निजी क्षेत्रले मात्र यो खोप बेच्ने गरेका छन्। यसैबीच कोशी अस्पताल विराटनगरमा शरीर जोडिएका जुम्लिया बच्चा जन्मिएका छन्। सप्तरीको कल्याणपुर घर भएकी दुखिनी देवी भगत चौधरीले शरीर जोडिएको जुम्लिया बच्चा जन्माएकी हुन्। छातीदेखि पेटसम्मको भाग जोडिएका दुवै छोरीको जन्मिँदाको तौल 3.4 किलोग्राम रहेको अस्पतालले जनाएको छ। स्वास्थ्य अवस्था सामान्य रहेका जुम्ल्याको छातीदेखि माथि र पेटदेखि मुनिको भाग भने अलग अलग छन्। अस्पतालले पहिलो पटक शरीर जोडिएको शिशु जन्मिएको जनाएको छ। बिहिबार महिलाको शल्यक्रिया गरेर अस्पतालले शरीर जोडिएका शिशु निकालेको थियो। अस्पतालका अनुसार सुत्केरी महिला अस्पतालमा एक्लै रहेकी छिन्। शरीर जोडिएका जुम्ल्याहा जन्माएकी महिलाले आफ्नो घर ठेगाना प्रश्नसँग बताउन सकेकी छैनन्। परिवारका सदस्य पनि हेरचाहका लागि आएका छैनन्। आफन्त नआएका कारण सुत्केरीको हेरचाहमा समस्या भएको अस्पतालका निमित्त सुपरिन्टेन्डेन्ट डाक्टर रविन्द्रराज सिंहले जानकारी दिए। सुत्केरीको खानपानको व्यवस्थापन अस्पतालले नै गरिरहेको उनले जानकारी दिए। जुम्ल्याहा सन्तानसहित उनलाई प्रसुति वार्डमा राखिएको छ। सोमबार र आइतबार घटेर रातामै भएको शेयर बजार मंगलबार बढेको छ। शेयर बजार परिसूचक नेप्से मंगलबार 10.66 अङ्कले बढेर 1844.36 बिन्दुमा पुगेको छ। मंगलबार सबै समूहको सेयर बढेकामा उत्पादन र होटल समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। मंगलबार 269वटा कम्पनीको 28,36,000 किता सेयर 77 करोड 47 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमाल दोलखा हाइड्रो पावर कम्पनीको 6 करोड 96 लाख रुपियाँको सेयर किनबेच भयो। मंगलबार सबभन्दा धेरै पिपल्स पावर कम्पनीको सेयर 6.5%ले बढेको छ। समग्रमा बजार बढे पनि युनिक नेपाल लघुवित्तको सेयर 8.5% भन्दा धेरैले घटेको छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई पक्राउ गरेको विरोधमा उनका समर्थकले देशभर प्रदर्शन गरेका छन्। आफू जोडिएका दुईवटा मुद्दाको सुनवाईका लागि इस्लामाबाद उच्च अदालत पुगेका खानलाई प्रहरीले अल कादिर ट्रस्टसँग सम्बन्धित घटनालाई लिएर पक्राउ गरेको थियो। खान पक्राउ परे लगत्तै उनको दल पाकिस्तान तहरिक ए इन्साफ पीटीआईका कार्यकर्ताले देशभर प्रदर्शन गरेका हुन्। उनीहरू रावलपिण्डीस्थित सैनिक मुख्यालय बाहिर पनि पुगेका छन्। प्रदर्शनकारीहरू एउटा गेट तोडेर सैनिक मुख्यालयभित्र प्रवेश गरेको भिडियो पनि सार्वजनिक भएको छ। यस्तै लाहोरमा एकजना सैनिक अधिकारीको घरमा पसेर प्रदर्शनकारीले तोडफोड गरेका छन्। प्रदर्शनकारीहरूले इमरान खानलाई नजिस्काउन पटक पटक चेतावनी दिए पनि सरकारले नटेरेको बताएका छन्। इमरान खानको दलले बिना कारण र कानुनी विपरीत उनलाई पक्राउ गरेको आरोप लगाएको छ। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सङ्कटा क्लबले सातदोबाटो युथ क्लबलाई हराएको छ। ललितपुरको च्यासल मैदानमा मंगलबार भएको खेलमा सङ्कटाले सातदोबाटोलाई 2-0 गोलले हरायो। सङ्कटाका लागि युसेफ एटिसले 2 गोल गरे। यो जितसँगै 16 खेलमा 20 अङ्कसहित सङ्कटा 9औं स्थानमा पुगेको छ भने 23 अङ्क रहेको सातदोबाटो 5औं स्थानमा छ। मंगलबार दशरथ रङ्गशालामा भएको अर्को खेलमा थ्री स्टार क्लब र न्युरो टिम एनआरटीले गोलरहित बराबरी खेलेका छन्। केही उत्कृष्ट मौकाको सदुपयोग गर्न नसक्दा दुवै टोलीले एक एक अङ्क बाँडे। थ्री स्टार 25 अङ्कसहित दोस्रो स्थानमा र एनआरटी 18 अङ्कसहित 12औं स्थानमा छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हामीसँगै रहनुहोस्। नमस्कार।